हाई साथीहरू, welcome to my YouTube channel, YouTube vlog, YouTube channel। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ राम्रै देखेको छु। आज चाहिँ हाम्रो कुलमान घिसिङ, के भन्छ यो उज्यालोको राजा होइन, उज्यालो बिजुली बत्ती ल्याउनु भएको नेपालमा होइन, त्यही भएर यहाँनिर इन्भिटेसन गर्नुभएको रहेछ, आउनु हुँदैछ। उहाँको स्वागतको लागि म चाहिँ तयार परेर बसिरहेको छु। तपाईँहरू पनि हेर्नको लागि नै तयार हुनु होला। So keep watching. So guys,
हो,
अस्ति नै भन्नुहुँदै थियो कि म चाहिँ खाना खाँदै छिटो
अहिले पछि गर्छु
अनि तँलाई यति राम्रो भएर आउनुपर्छ त।
मेरोमा बनाउँछु। गाइज होइन, सबैजनालाई welcome. अनि पछि आज चाहिँ कुलमान घिसिङ ज्यू आउँदै हुनुहुन्छ। पहिला हिजो चाहिँ दुबईमा थियो, आज चाहिँ अबुधाबीमा। सो हामी चाहिँ वेटिङमा छौँ। वेटिङमा पनि हामी चाहिँ अब भने
सुनको नङ हेर्नुहोस् त।
उज्यालोको नायक कुलमान घिसिङ होइन आउँदै हुनुहुन्छ। त्यही भएर हामी सबैजना वेटिङमा छौँ। दिदी देखाइदिनु त सर माथि यता देखाउनु न।
छोरा
कति राम्री राम्रीहरू पनि छन्।
सुनको नङ देखाइदेऊ।
अनि पछि यो मेहेन्दी अब नङ कहिले बढ्दैन। हिजो लगाइदिएँ त ऊ फाल्न लाएर अनि त्यो किन फाल्नु सुशीला टाँस न टाँस भनेर टाँसेँ।
ए
अनि पछि अब नङ बढ्दैन, अनि त्यही भएर यो हालेको। त्यही भएर अब युएमा पनि होइन कुलमान घिसिङ आउँदाखेरि हामीलाई चाहिँ गर्व लागेर बडा महारानी र म चाहिँ
म अनि यो चाहिँ मेरो
साथी सुशीला।
हेर्नु ल, यसको सुनको नङ देखाइदेऊ। अनि कुलमान घिसिङ त छँदै होइसिन्छ, आइसिँदैछ बाटोमा, रास्तामा होइसिन्छ। सुनको नङ हेर्नुहोस् अहिलेको चाहिँ कति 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 तोला लग्यो भने यहाँ सिरियस हुनु।
मान्छेले सुनको सिक्री लाउँछौँ, हामी सुनको नङ लाउँछौँ।
हामी नङ लगाउँछ, नङ सुनको नि एक तोला 2 तोला देखाइदिनु, 2 तोला यस्तो गरेर यस्तो भर्खर 5 तोला। यो हल चाहिँ के कता के
नबोल्नु ब्लुटुथ राखेर चाहिँ मैले बोलेको थोरै सुन्छ।
या ला हो र पैसालाई ल स्टेज हेर के मजाको के तँलाई बिहे गरौँ गरौँ लागेको छ होइन?
के अनि एउटा मान्छे पनि 10 चोटि बिहे हुन्छ भने मेरो बिहे भइसक्यो त।
छैन कि छैन, बेहुला मात्रै हो। फेरि पार्टी सार्टी दिनलाई एकदम मजाको खालि बेहुलाहरू कतै पछाडि हेर्नु त साथीहरू कति देख्छ फेरि।
गाई मेरो चाहिँ भइसक्यो होइन, अब दिदीकै पालो हो, सबैले खुवाउँदा नि भइहाल्यो।
40 भर्खर लाग्दैछु, उमेर आउँदैछ, दाँतहरूको पलाउँदैछ, पख पख साथीहरू
आम्मामा, अब 40 लाग्दैछ अरे औँला घाँची भाँची भाँची।
पक्नुहोस् ल साथीहरू।
आज चाहिँ हामी
यो त मेकअप गरेर कति राम्री भएर आएछ। आँखा पो यसको बिहे खाइसक्यो कि अब मेरो 40 कटे पछाडि मेरो बिहे हुँदैछ साथीहरू। म यहीँ दिन्छु पार्टी।
कोही हुनुहुन्छ
कोही हुनुहुन्छ पछाडि हेर्नु बेहुला झ्याउ झ्याउ गर्दै बेहुलाको टाउको हेरेर के बेहुलाहरूको टाउको हेर न मचक मचक। अनि के सुशीला आज तेरो के भन्छ, तेरो त ससुरा आउँदै होइन र?
के म तामाङसँग बिहे भयो भने कुलमान घिसिङ मेरो ससुरा रे।
ससुरा त हो नि, तिम्रो ससुरा होइन र? आज आउँदै होइसिन्छ होइन र?
अहिले तपाईँले लड्दा ठकाइदिनुपर्छ त्यो।
मलाई पनि कुलमान घिसिङ जस्तो प्रधानमन्त्री भेटाइदेऊ सरकार। 40 कटे पछाडि पोइ खोज्दैछ होइन, बुढा खोज्दैछु।
के कुलमान घिसिङ त्यस्तो
यस्तै यत्तिकै बुढा भएर यत्तिको पत्ता अलि पच्दैन म जस्तोलाई। यत्तिकै उमेरको ठिक्कको पैसा भएको बुद्धि नभएको ल।
छ नि त, ऊ पछाडि देखाउँ न।
टाउको देख सोल्टी।
टाउकोमा
ल तेरो ब्युटिफुलको ब्युटिनेसको राज भनिदिएन नि त, म कसरी यति राम्री भइस भन्दैन। यो कपाल के के गरेर बनाइस् भन्नु, के भन्दो रहेछ यसलाई?
गाई
कर्ली
कर्ली रे, तर कर्ली चाहिँ सबै फुस्किसक्यो अब।
Not स्थायी, this is अस्थायी, अस्थायी होइन, टेम्पोररी भन्दो रहेछ है इङ्ग्लिसमा हो।
थाहै थाहै। गाइस सबैजनालाई होइन आज चाहिँ टक्क के के पनि चङ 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 गर्छ।
गरोस् न त, गर्न दिएन सोल्टीको पछाडि टाउको हल्लेको। सोल्टीहरूको टाउको फेरि हल्लिरहेछ।
अब भरिन्छ नै मान्छे बिस्तारै।
अब त भरौँ घन्टी पनि छैन। ल म सोल्टिने पनि आएको छु होइन। सोल्टीहरू राम्रो छ कि पछि सोल्टीहरू देखेको छैन नि।
मलाई चाहिँ केपी ओलीको छोरा मिलाइदेऊ सरकार।
अनि कुलमान घिसिङको छोरा चाहिँ के गर्छस् फेरि, कहाँ लगेर बुझाउँछस्? यो चाहिँ हाम्रो कुरा हो होइन, केपी ओली आउनु भएको के हो भने उतै होला पछि हामी के अरे तिजमा नाच्ने पनि। तर नि हामीले प्रोग्राम गरेन भने पनि म चाहिँ आएर नाच्छु, यहीँ आउँछु, कसै न कसैले गरिहाल्छ नि तिजमा प्रोग्राम।
यो के गरेको यो नयाँ हो जस्तो
मेरो साथीले कोही त गर्छ होला, कसैले न कसैले गर्छ होला।
एउटाको बर्थडे चाहिँ मजाले सेलिब्रेट गर्नुपर्ने
त आधी गर, म आधी निकाल्छु, मेरो गरौँ होला। गाइज यो चाहिँ हाम्रो कुलमान सर आउने बाटो चाहिँ यो हो। अनि हाम्रो सट्ट यहाँबाट भित्र छिरेर बस्नुहुने यो चाहिँ के अरे सोफा कुर्सी। अनि आउनु हुने चाहिँ हाम्रो राजै हो नि हौ, खास भन्ने त होला नेपालको कस्तो थियो है त्यति बेलामा विद्युत नहुँदाखेरि। म पनि थिएँ नि त होइन, कति नि
त्यतिखेर चाहिँ
गर्न चाहिँ गरेको हो कि होइन, एप्रिसिएट है गाइज होइन, प्रत्यक्ष देख्नु, त्यही भएर अगाडि बसेको यहाँ म र होइन फेरि यहीबाट बनाएको अहिले चाहिँ।
बनाएको रहेछ।
अनि त्यही भएर यो र म चाहिँ अगाडि बसेको। अब हामी यहाँ कुर्सी पर्दाहरू यहाँ छ भने
हामी दर्शक
यो चाहिँ बुहारी हो, बुहारी सिज बुहारी। अब म चाहिँ कोही पनि होइन, पर्जा हो पर्जा, बुहारी
म छोरी म बुहारी।
है। ल अब हाम्रो आज
गाइस एउटा कुरा तपाईँहरूलाई कुलमान घिसिङ आयो भन्दा त तपाईँहरूलाई खुसी नै लाग्ला होइन। कुलमान घिसिङको ठाउँमा केपी ओली आएको भए के गर्नुहुन्थ्यो? केपी ओली कोपी ओली
केपी ओली आएको भए, केपी ओली आउनु भएको भए मेरो बडा बा हो गाउँको, म त बडा भन्थे,
ढुङ्गाले हान्थ्यो होला जनताले।
हान्दैन थियो होला, बाको पनि हुन्छ नि हौ। बुढा बुढाहरूले चाहिँ जो जो भत्ता खान आँटेकोले चाहिँ माया गर्थे। फेरि नेपालमा भत्ता छ नि दिएको छ 4000 नि महिना, म त्यसले दिएको म चाहिँ बालाई अब किनभने भत्ता खाने बेला भयो नि त, त्यही भएर म चाहिँ बालाई माया गर्छु।
त्यसले के
तँ गर्दैनस् किनभने तँ यङ छस् अहिले भत्ता खान, म भत्ता बेला भयो अब भत्ता खानु। I love you.
मैले मन पराउने भने कुलमान घिसिङ, रवि लामिछाने होइन, अनि बालेन शाह, यस्तोहरू हो। भर्खरको हो नि त यार।
ओए तैँले एकजना बिर्सिस् नि, धरानको हाम्रो
ए के अरे
हिरो चाहिँ बिर्स्यो आफै भन्दिनँ तैँले, अब उसको पनि नाम आएन भने त भगवान्
के रे नाम भन्नु न, भन्नु यस्तो यहाँ आएको यहाँ
भन्। त्यो भनेन भने म भन्दिनँ, म कहाँ भन्छु, उसको पनि आउँदैन नाम।
आउँछ। यस्तो बिर्से के अरे भन्नु न,
छिटो भने म लाइभ बस्छु।
या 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 भन्नु न।
यसले भनेन हेर्नु साथी हो, भन्दिनँ म। कहाँ हुन्छ सोध सोध पछाडि छ
मलाई चिन्दै नचिनेको चाहिँ
हर्के
हर्क साम्पाङ, हर्क साम्पाङ हो, यति चाहिँ मन पर्छ।
सुन्नुभयो,
बिर्स्या हो क्या हर्क
हर्के भने मार्छ
हर्क साम्पाङ
सुन्नुभयो। ल
यति हो।
ल अब हामी लाइभ बस्यौँ ल एकछिन, कस्तो पख्नु न
बस्नु न लागि
ए।
झलङ्ग बल्छस् त हौ, के भएको? नङ देखा नङ भएन 5 तोलाको जस्तो। म त साँच्चै होला कि म यो साँच्चै हो भने मेरो यो भ्लग अलिअलि भएर मात्रै आएकोमा आउने पनि थिइनँ म त। अनि गफ के आइमेको गफ है, यसो यसो गर नि, त्यस्तै त्यस्तै हो। पर्खिँदा पर्खिँदा साथीहरू कस्तो bore bore, it's too much bore है। अनि हामी रमाइलो गर्दै बसिरहेको